सभामुख महोदय, हिजो र आज गरी धेरै मान्य सांसदज्यूहरूले, दर्जनौँ सांसदज्यूहरूले आफ्नो बहुमूल्य टिप्पणीहरू, सुझावहरू दिनुभएको छ। म सबै एकमुष्ट सबैलाई धन्यवाद दिन चाहन्छु। बजेटको रूपान्तरणकारी आत्माबारे केहीले आफैले मौलिक ढङ्गले व्याख्या गरिदिनु भयो र मलाई पनि त्यसले प्रकाश पार्ने कसरी बुझाइ हुँदो रहेछ भन्ने कुरा असाध्यै खुसी पनि लाग्यो। र मूलत विपक्षी सांसदहरूले पनि राम्रा कुरालाई राम्रा भनेर भन्नुभयो र आफ्ना रचनात्मक सुझाव, सिर्जनात्मक चाहिँ टिप्पणीहरू गरिदिनु भएको छ। विगतका केही वर्षहरूमा आफैले पनि आलोचनात्मक टिप्पणी गर्दै आएको हुनाले आफ्नै बजेटको पनि आलोचनात्मक टिप्पणी गर्न गर्न म उद्यत छु, तर अहिले त्यतातिर जान परेन। मूलत अब इलेक्सन्स have consequences, यो मैले पहिला पनि भनेको थिएँ। निर्वाचन भइसकेपछि 5 वर्षको लागि एउटा म्यान्डेट प्राप्त भएपछि त्यसै अनुसार हामी चल्नुपर्ने हुन्छ। जनताले अनुमोदन गरेको एजेन्डा मूलत हामीले बाचापत्रमा उल्लेख गरेका विषयहरूलाई नै ग्रहण गरेर त्यसलाई वैधताको एउटा सूत्र मानेर नै हामी अगाडि जानुपर्ने हुन्छ। निर्वाचन अगाडि हाम्रो बाचापत्रमा हामीले 5वटा थिमलाई असाध्यै प्रधानताका साथ उठाएका थियौँ। सुशासनको विषय, यसमा हामी निर्मम हुन्छौँ। दोस्रो, मध्यम वर्गको विस्तार, यसमा ठुलो भ्रम छर्न खोजिएको छ। मध्यम वर्गको विस्तार कसरी हुन्छ? निम्न आय भएका मानिसहरूलाई मध्यम वर्ग बनाएर हुने हो नि। त्यसैले भएको मध्यम वर्ग त यसै पनि छँदैछ नि। समृद्ध क्लासलाई तल झारेर पनि राम्रो भएन विकास। भनेपछि विस्तार भनेकै तलकै मानिसहरूलाई माथि लगेर गर्ने भन्ने हो। कनेक्टिभिटीमा बहुआयामिक कनेक्टिभिटी, सन्निकटताको एजेन्डा हामीले बजेटको सिद्धान्त तथा प्राथमिकता पनि उल्लेख गरेका थियौँ। ऊर्जा, सडक, डिजिटल सबै कुराहरूमा, हवाई, एभिएसन सबैमा ठुलो प्राथमिकता राखेका थियौँ। अर्को थियो काम, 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 रोजगारी, रोजगारी, रोजगारी। तर रोजगारी कहाँबाट आउँछ? इकोनोमिक ग्रोथबाट आउँछ। इकोनोमिक ग्रोथ ल्याउनको लागि के गर्नु पर्यो? प्राइभेट सेक्टरलाई हामीले बढावा दिनु पर्यो भन्ने थियो। र पाँचौँ चाहिँ अब झन्डै झन्डै 3 करोडमा 1 करोड नेपालीहरूकै ग्लोबल फुटप्रिन्ट भइसकेको अवस्था, धेरैजना बाहिर बसिरहेको अवस्थामा प्रवासका मुद्दाहरूलाई पनि हामीले प्रधानता दिनुपर्छ भन्ने थियो। यो पाँचवटा हामीले फोकस गरेका थियौँ, तर यसको विस्तृत व्याख्या बाचापत्रमा छँदै थियो। त्यसलाई जनताले त्यो विपुल जनादेश मार्फत अनुमोदन गरेपछि त्यसैमा अडिग भएर अगाडि जानुपर्ने एउटा लोकतान्त्रिक मर्म नै हो। अब मैले बुझेको भाषा अथवा मेरो पार्टीको जस्तो एजेन्डा आइदिएन भनेर गुनासो गर्ने ठाउँ त रह्यो, तर 5 वर्षसम्मलाई चाहिँ हाम्रो अर्जुन दृष्टि भनेको हामीले नै गरेको बाचा र जनताले अनुमोदन गरेको एजेन्डालाई नै हो भनेर त्यसप्रति असाध्यै वफादार रहेर हामीले कार्यक्रमहरू अगाडि बढाएका छौँ। त्यसैले 100वटा शासकीय सुधार, नीति कार्यक्रम, बजेटका सिद्धान्त तथा प्राथमिकता र बजेट, यो सबै चाहिँ एउटा अभूतपूर्व कन्सिस्टेन्सी छ, एउटा सङ्गति छ यसमा। यसलाई त्यही कोणबाट हेरिदिनु हुन म मान्य सांसदज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। यति भन्दै गर्दा पनि हाम्रो विगत 30-40 वर्षको राजनीति अलि वाम प्रेरित नै थियो र त्यो भाष्य इत्यादिमा एउटा गढेर पनि बसेको छ। त्यसबाट हामीले प्रेरणा पनि लिएका छौँ र संविधान खिलाफ भयो कि भन्ने कुराहरू त्यो बिल्कुल गलत छ। समता, इक्विटीलाई हामीले केन्द्रबिन्दुमा राखेका छौँ। ग्रोथको कुरा गर्दै गर्दा पनि ग्रोथ विथ इक्विटीका कुराहरू छन्, समन्यायिक समुन्नति समृद्धिका कुराहरू गरेका छौँ। त्यसैले ठ्याक्कै समाजवाद भन्ने शब्द नपर्दा त्यसमा पनि हामी जोगिएर, मैले पहिला पनि व्याख्या गरेको थिएँ, समाजवादका दुई बुझाइ हुन्छन्। एउटा लोकतान्त्रिक धारबाट इक्विटीतिर नै डोरिने हो, अर्को सोसियलिजमको डेफिनेसनले चाहिँ उत्पादन, वितरण, विनिमयका स्रोत साधनहरूमा सम्पूर्ण राज्य शक्तिको स्वामित्व, त्यो बुझाइ चाहिँ हामीले मानेका छैनौँ। र मलाई लाग्छ संविधानले पनि त्यता गएको छैन, तर त्यो अस्पष्टता नरहोस्, त्यो अन्यल नरहोस् भनेर हामीले समता, इक्विटीको एजेन्डालाई वर्ग, लिङ्ग, क्षेत्र हरेक कोणबाट त्यसलाई न्याय गर्ने गरेर अगाडि बढेका छौँ। अब यति भन्दै गर्दा कतै गरिबहरू यहाँ अटेनन् कि, मध्यम वर्ग भनेको यसको बुझाइ पनि अलि इन्कम्प्लिट भयो कि भन्ने कुरा, कृषिका कुराहरूमा यहाँहरूले यथेष्ट ध्यान दिनुभएको छ, मेरो ध्यान आकर्षण गर्नुभएको छ। र श्रमको बारेमा पनि हाम्रो सोच के हो र कुन मर्म स्पिरिटका साथ यो बजेट आएको भन्ने कुरा मैले पनि असाध्यै गम्भीरतापूर्वक यहाँहरूको टिप्पणीलाई लिएर र मूलत विपक्षी सांसदहरूले यी विषयहरूमा राख्नुभएको चासोलाई मैले न्याय गर्नुपर्छ भनेर मैले लेखेरै लिएर आएको छु। त्यसैले यी चारवटा कुरा चाहिँ यो सैद्धान्तिक धरातलको बारेमा अलि उन्नत बुझाइ भयो भने यो बजेटको चाहिँ दर्शन बुझ्न सकिन्छ कि जस्तो मलाई लाग्छ। म त्यसैले दुई पेज चाहिँ म यो चारवटा बुँदामा म पढेरै सुनाउँछु, त्यसपछि म अन्य विषयहरूको म सम्बोधन गर्नेछु।